नमस्ते, नमस्कार। आज हामीहरूले कार्यपालिकाको बारेमा जान्छौँ हैन। के हो आखिर कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भनेको के हो त? राज्यका तीनवटा अङ्ग छन्। यी तीनवटा अङ्गले मात्र यो देश सञ्चालन भएको छ के, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। आज हामीहरूले कार्यपालिका भनेको के हो, यसका कामहरू के छन्, यसको संरचना स्वरूप के छ, बुझ्नुभयो कि नै, यसका प्रकारहरू के छन्, यहाँभित्र को को व्यक्तिहरू रहन्छन्, कस्ता कस्ता व्यक्तिहरू रहन्छन् भन्ने विषयहरू बारे आज हामीहरूले जान्छौँ। कार्यपालिकामा हजुर जस्तै परिभाषा मेरो आफ्नो हुन्छ, हजुरहरूको आफ्नो प्रकारको हुन्छ हैन। परिभाषा मैले यो लेख्छु यो लेख्छु भन्ने हुन्छ हैन। तर मेन तपाईहरूले बुझ्नै पर्ने सुरुमा त यो तीनवटा कुरा बुझ्नु होला। जस्तै हामीहरूले बुझ्न त बुझिसकेका छौँ, जस्तै के अरे व्यवस्थापिका भनेको कानुन बनाउने संयन्त्र हो होइन, कार्यपालिका भनेको त्यही बनाएको कानुनलाई कार्यान्वयन गर्नेवाला हो, न्यायपालिका भनेको त्यो कानुनको अन्तिम व्याख्या गर्ने हो भनेर बुझ्न त बुझ्यौँ हो। तर आज हामीहरूले डिटेलमा कार्यपालिका भनेको के हो, यसको काम के के छ त, मुख्य काम के हो त भन्ने विषय आज हामीहरूले जान्छौँ। जस्तै कार्यपालिकाको तपाईहरूले परिभाषा जस्तै एक दुईवटा लेख्न सक्नुहुन्छ आफ्नो तरिकाले। जस्तै कसैले लेख्छन् कार्यकारिणी अधिकारको प्रयोग गर्ने प्रमुख संयन्त्र भन्छन्, कसैले कानुनको कार्यान्वयन गर्ने भन्छन् हैन। यो आफ्नो तरिका हुन्छ। जस्तै मैले लेख्ने परिभाषा भनेको, मैले चाहिँ परिभाषामा के लेख्छु भन्नाले व्यवस्थापिका यानि कि संसद भन्छ हैन, संसदले बनाएका कानुनहरूको अक्षर नराम्रो हुन सक्छ, कानुनहरूको व्यावहारिक रूपमा लागू गर्ने कमा देशको दैनिक प्रशासन सञ्चालन गर्ने र शान्ति सुरक्षा कायम गर्ने प्रमुख निकाय नै के हो? कार्यपालिका हो। कार्यपालिका हो भनेर चाहिँ मैले यो परिभाषा लेख्छु। अनि कसैले कार्यकारिणी अधिकारको प्रयोग गर्ने, कानुनको कार्यान्वयन गर्ने भनेर चाहिँ यो आफ्नो तरिकाले परिभाषा लेख्न सक्नुहुन्छ। यसमा चाहिँ मैले तीनवटा कुरा समेटेँ, कानुनको कार्यान्वयन पनि गर्ने, प्रशासन सञ्चालन पनि गर्ने र शान्ति सुरक्षा कायम पनि गर्ने भन्ने विषय मैले तीनवटालाई समेटेर कार्यपालिकाको एउटा मैले परिभाषा बनाएँ। तपाईहरूले जस्तै कार्यपालिकाको परिभाषा सोध्यो भने यो हो भनेर तपाईहरूले लेख्ने। अनि त्यसपछि नेपालको संविधानमा के के व्यवस्था गरेको छ, जस्तै सङ्घीय कार्यपालिका सम्बन्धी पनि व्यवस्था छ, प्रदेश कार्यपालिकाको व्यवस्था छ, स्थानीय कार्यपालिकाको व्यवस्था छ नि त हो त्यो चाहिँ। अनि यसलाई चाहिँ मूलत भनेको यसलाई सामान्य अर्थमा सरकार भन्छ के, सरकार भनेकै कार्यपालिका हो भन्छन् होइन। त्यही त हो, सरकार भनेकै कार्यपालिका हो, बृहत अर्थमा भन्छ, संक्षिप्त अर्थमा भन्ने हुन्छ कि कार्यपालिका है। सरकार भनेको कार्यपालिका हो भनेर तपाईहरूले बुझ्न सक्नुहुन्छ। जस्तै कार्यपालिकाका मुख्य कामहरू के के हुन् त, अब कार्यपालिकाले गर्ने कामहरू के के हुन्, हजुरहरूलाई म सम्झिनै पर्ने यहाँ लेख्छु म कामहरू है। कार्यपालिकाका कामहरू के के हुन् भन्नुहुन्छ भने कार्यपालिकाले गर्ने यी कामहरू, जस्तै यहाँ म सम्झिने कामहरू लेख्छु, यहाँभित्र चाहिँ यो यो हुन्छ भनेर म त्यसको व्याख्या गरिदिन्छु। सुरुमा भन्छ कानुनको कार्यान्वयन भन्छ, कानुनको कार्यान्वयन भन्छ, कार्यान्वयन भन्छ, कानुनको कार्यान्वयन भन्छ।
कानुनको कार्यान्वयन, जस्तै कानुनको कार्यान्वयन गर्छ भनेर सम्झिने तपाईँले, मैले यहाँ माथि नै भनिसकेँ, व्यवस्थापिका यानि कि संसदले बनाएका ऐन नियम कानुनहरूलाई देशमा लागू गर्ने हो कि। देशमा लागू गर्ने काम चाहिँ कानुनको कार्यान्वयन गर्ने भित्र पर्छ। मुख्य काम भनेको, कार्यपालिकाको मुख्य काम भनेको व्यवस्थापिका यानि कि संसदले बनाएका ऐन नियम कानुनहरूलाई देशमा लागू गर्ने हो एउटा। अनि त्यसपछि दोस्रोमा शान्ति सुरक्षा कायम भन्छ। शान्ति सुरक्षा भन्छ। शान्ति सुरक्षा भनेको के हो थाहा छ? मुलुकमा अमन चयन कायम राख्ने, मुलुकमा अमन चयन कायम राख्ने र बाह्य राष्ट्रहरूको आक्रमणबाट देशको रक्षा गर्ने भन्छ कि। शान्ति सुरक्षा भनेको त्यो। जस्तै भारत अनि हाम्रो चीनहरूले हाम्रो देशलाई आक्रमण नगरोस् भनेर आफ्नो देशको चाहिँ रक्षा गर्नु पर्यो भन्छ कि। हो, त्यो भनेको शान्ति सुरक्षा हो, बुझ्नुभयो नि। अर्को भन्छ परराष्ट्र सम्बन्ध भन्छ कि। परराष्ट्र सम्बन्ध, परराष्ट्र भनेको के हो? बाह्य देशहरूसँगको कूटनीतिक सम्बन्ध कायम गर्ने, कूटनीतिक सम्बन्ध एकदमै बलियो बनाउने र सन्धि सम्झौताहरू गर्ने भनेको परराष्ट्र सम्बन्धमा यो पर्छ। यो तपाईँहरूले सम्झिनै पर्ने कामहरू मैले लेखेँ। कानुनको कार्यान्वयन गर्ने, कानुनको कार्यान्वयनभित्र के के पर्दो रहेछ भन्नाले संसदले बनाएका ऐन नियम कानुनहरूलाई देशमा लागू गर्ने रहेछ। शान्ति सुरक्षा भनेको के रहेछ भन्नाले शान्ति सुरक्षा भनेको जस्तै मुलुकमा अमन चयन कायम गरी बाहिरी राष्ट्रहरूको आक्रमणबाट देशको रक्षा गर्नु रहेछ। अनि अर्को छ परराष्ट्र सम्बन्ध भनेको छ। परराष्ट्र सम्बन्ध भनेको जस्तै बाहिरी राष्ट्रहरूसँगको कूटनीतिक सम्बन्ध बलियो बनाएर अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू गर्ने रहेछ परराष्ट्र सम्बन्ध भनेको। अर्को भन्छ बजेट निर्माण भन्छ कि, बजेट निर्माण भन्छ, निर्माण भन्छ। बजेट निर्माण भनेको के हो थाहा छ? वार्षिक आवधिक योजनाहरू र बजेटहरू तयार गर्ने। यो तयार गरेको बजेटहरूलाई कहाँ लिनु पर्यो हामीले? संसदमा पेश गर्नु पर्यो। संसदले पारित गरिसकेपछि मात्र हामीले आवश्यकता अनुसार हामीहरूले खर्च गर्न पाउँछौँ कि। हो, खर्च गर्ने काम कसले गर्दो रहेछ भन्नाले कार्यपालिकाले। सुरुमा कार्यपालिकाले आवधिक योजनाहरू बजेटहरू बनाउने भयो, बनाएर लिएर कहाँ जाने भयो? संसदमा जाने भयो। अनि संसदले पारित गरिसकेपछि मात्र कार्यपालिकाले आवश्यकता अनुसार त्यो पनि खर्च गर्न पाउँछ भन्छ है। बजेटको निर्माण गर्ने भन्छ। अर्को भन्छ विकास निर्माण भन्छ, विकास निर्माण भन्छ। विकास निर्माण गर्ने काम पनि कसको हो? कार्यपालिकाको हो। शिक्षा, स्वास्थ्य हो, यातायात, रोजगारहरू जस्ता विकास निर्माणका कामहरूलाई चाहिँ सञ्चालन गर्ने भन्छ कि। शिक्षा स्वास्थ्यहरू यिनीहरू सुधार गर्नु परेन, रोजगारहरू दिनु परेन देशमा नागरिकहरूलाई। हो, यो काम पनि कसको हो भन्नाले कार्यपालिकाको। अर्को भन्छ कार्यान्वयन मात्र। अर्को भन्छ कार्यान्वयन मात्र, कार्यान्वयन भन्छ है। कार्यान्वयन, कार्यान्वयन अब के को कार्यान्वयन भन्नाले न्यायपालिका छ नि, न्यायपालिका, न्यायपालिकाले गरेका फैसला र दिएका आदेशहरूको चाहिँ कार्यान्वयन गर्ने काम पनि कसको हो? कार्यपालिकाको। यसले नाग्न पाउँदैन, व्यवस्थापिकाले बनाएका कानुनहरू उल्लङ्घन गर्न पाउँदैन, न्यायपालिकाले दिएका आदेश र गरेका फैसलाहरूलाई पनि उल्लङ्घन गर्न पाउँदैन। बुझ्नुभयो नि? एउटा कार्यान्वयन भन्छ। अनि अर्को भन्छ सेवा प्रवाह भन्छ। सेवा प्रवाह, सेवा प्रवाह भनेको नागरिकहरूले गरेको माग, नागरिकको आवश्यकता, इच्छा, आकाङ्क्षा अनुसार सेवा प्रवाह गर्नु पनि के हो? कार्यपालिकाको काम हो। अर्को भन्छ संसदको स्वीकृति लिएर मात्र के भन्छ थाहा छ? संसदको स्वीकृति लिएर मात्र राज्य कोषको सञ्चालन गर्ने भन्छ। राज्य कोषको सञ्चालन गर्ने भन्छ कि, सञ्चालन गर्ने हो।
अनि अर्को छ कार्यकारिणी अधिकारको प्रयोग गर्ने पनि छ नि त। कार्यकारिणी अधिकारको प्रयोग गर्ने काम पनि कसको हो? कार्यपालिकाको हो। अब तपाईहरुलाई कार्यपालिकाका कामहरू सोध्यो भने तपाईहरुले मुख्यतया यति कामहरू 6-7 वटा कामहरू सम्झिन सक्नुहुन्छ। जस्तै अझ त अझ तपाईहरुलाई थाहा छ कि नै अर्को काम भने समग्र रूपमा अन्तर्राष्ट्रिय स्तरमा देशको प्रतिनिधित्व गर्छ भन्छ, प्रतिनिधित्व गर्ने भन्छ। हामीहरूले थाहा पाउँछौँ र यो मन्त्री आज यहाँ गयो अरे, राष्ट्रपति यहाँ गयो अरे भन्ने थाहा पाउँछौँ र थाहा पाउँदैनौँ। प्रधानमन्त्री आज यो देश जानुभयो, प्रधानमन्त्री अब यो देश जाँदै हुनुहुन्छ भन्ने कुरा हामीहरूले थाहा पाउँछौँ नि त। त्यसैले समग्र रूपमा अन्तर्राष्ट्रिय स्तरमा देशको प्रतिनिधित्व गर्ने पनि काम कसको हो? कार्यपालिकाको। यति इम्पोर्टेन्ट कामहरू, काम पनि यति हुन् हुन त होइन, कार्यपालिकाका कामै यति हो। यी कामहरूलाई चाहिँ तपाईहरुले राम्रोसँग याद गर्ने, तपाईहरुले यो रट्नतिर बस्ने होइन कि। यो रट्न लाग्नुभयो भने त अहिले यो रट्नु होला, पछि अर्का न्यायपालिकाका व्यवस्थापिकाका कामहरू रट्दाखेरि त यहाँ त बिर्सिन्छ त। तपाईँले सुरुमा त अब अहिले भनेको जस्तै राजनीति नथाहा पाउने त मान्छे नै छैनन्। अहिलेका प्रधानमन्त्री के छन्, यिनी कहाँ गए, अन्तर्राष्ट्रिय स्तरमा कहाँ गए, के के गरे, शान्ति सुरक्षा यो सन्धि सम्झौताहरू हामीहरूले त पढिराखेका विषय होइन र। यो अलरेडी कार्यपालिकाका कामहरू हामीहरूले यसै त्यसै थाहा पाउँछौँ होइन। जस्तै कार्यपालिकाको अर्को छ कार्यपालिकाको संरचना भन्छ, स्वरूप भन्छ कि। कार्यपालिकाको स्वरूपको कति प्रकारको छ थाहा छ? तीन प्रकारको छ नि त। कार्यपालिकाको स्वरूप भनेको तीन प्रकारको छ। जस्तै सङ्घीय कार्यपालिका, प्रदेश कार्यपालिका र स्थानीय कार्यपालिका भन्छौँ होइन। जस्तै सङ्घीय कार्यपालिका, अब यहाँ सुन्नु है त, स्वरूपमा तपाईहरुले सङ्घीय कार्यपालिका प्रधानमन्त्रीको भन्छ, प्रधानमन्त्रीको अध्यक्षतामा मन्त्री परिषदको के हुन्छ? गठन हुन्छ हैन। गठन हुन्छ भनेपछि जस्तै अब प्रदेश कार्यपालिकामा प्रदेश कार्यपालिका कसको अध्यक्षतामा गठन हुन्छ? मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश मन्त्री परिषदको गठन हुन्छ हैन। गठन हुन्छ भनेपछि स्थानीय कार्यपालिकामा, अब यहाँ सुन्नु, स्थानीय कार्यपालिकामा गाउँ कार्यपालिका भए अध्यक्ष र नगर कार्यपालिका भए नगर प्रमुख।
प्रति नेतृत्वमा लेखौँ न, नेतृत्वमा गाउँ कार्यपालिका र नगर कार्यपालिकाको गठन हुन्छ भनेको छ। यो त भयो संविधान अनुसारको स्वरूप भयो हैन। तपाईहरुले जस्तै कार्यपालिकाको स्वरूप भन्यो भने यो तीनवटा लेख्न सक्नुहुन्छ। प्रधानमन्त्रीको अध्यक्षतामा मुख्यमन्त्री के अरे मन्त्री परिषदको गठन हुन्छ, प्रदेश कार्यपालिकामा मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश मन्त्री परिषदको गठन हुन्छ भने स्थानीय कार्यपालिकामा गाउँ कार्यपालिका भए अध्यक्ष र नगर कार्यपालिका भए प्रमुखको नेतृत्वमा चाहिँ के हुन्छ, गठन हुन्छ भनेर चाहिँ तपाईहरुले सम्झिन सक्नुहुन्छ है, थाहा पाउन सक्नुहुन्छ। अर्को छ कार्यपालिकाका प्रकार हुन्छ। कार्यपालिकाको प्रकार थाहा पाउनु भएको छ कि नै? कार्यपालिका कति प्रकारको हुन्छ? कार्यपालिका प्रकार, कार्यपालिकाका प्रकार भने तीन प्रकारको हुन्छ अरे, तीन प्रकारको। विश्वमा प्रचलित यी तीन प्रकार विश्वमा प्रचलित छन्। नेपाल, भारतदेखि लिएर श्रीलङ्कादेखि लिएर बेलायतदेखि लिएर अमेरिका, फ्रान्सहरू। एउटा छ संसदीय भन्छ, संसदीय कार्यपालिका भन्छ हो, पार्लियामेन्ट्री सिस्टम भन्दैन र यसलाई। यहाँ भनेको यस्तोमा चाहिँ के हुन्छ थाहा छ? सरकार प्रमुखको रूपमा प्रधानमन्त्री रहने। प्रधानमन्त्री चाहिँ को प्रति उत्तरदायी हुन्छ? प्रत्यक्ष रूपमा संसदप्रति उत्तरदायी हुन्छ भन्छ। जस्तै हाम्रो नेपाल भयो, भारत भयो, नेपाल भारतमा चाहिँ यो प्रकार छ अरे के, संसदीय कार्यपालिका हो। दोस्रोमा रहेछ राष्ट्रपतीय कार्यपालिका। राष्ट्रपतीय कार्यपालिकामा चाहिँ यहाँ चाहिँ राष्ट्र प्रमुख र सरकार प्रमुख, बुझ्नुभयो कि नै? राष्ट्र प्रमुख चाहिँ कस्तो हुन्छ भन्नाले प्रत्यक्ष रूपमा यो संसदप्रति उत्तरदायी रहँदैनन्। जस्तै अमेरिका, बेलायत यो प्रकारको छ अरे राष्ट्रपतीय कार्यपालिका। अर्को भन्छ मिश्रित भन्छ है, मिश्रित कार्यपालिका। मिश्रित कार्यपालिका भनेको राष्ट्रपति पनि राष्ट्र प्रमुख र सरकार प्रमुख दुवै के हुने भन्नाले संसदप्रति उत्तरदायी हुने भनेको एउटा मात्र हो, श्रीलङ्का। श्रीलङ्का रहेछ कि यो मिश्रित भनेको सरकार प्रमुख पनि र राष्ट्र प्रमुख पनि के प्रति उत्तरदायी हुने भन्नाले संसदप्रति उत्तरदायी हुने भन्छ है। यो त भयो कार्यपालिका। जस्तै तपाईहरुले कार्यपालिकाको कार्यकारिणी अधिकार, सङ्घीय कार्यकारिणी अधिकार, प्रदेश कार्यकारिणी अधिकार र स्थानीय कार्यकारिणी अधिकार सम्बन्धी हामीहरूले संविधानमा भएको विषय हामीहरूले स्पष्ट पढ्छौँ, नझुक्किने तरिकाले पढ्छौँ हैन। कति कति बुलेट छन्, कहाँ चारवटा छन्, कहीँ पाँचवटा छन् हैन। पाँचवटा भनेको प्रदेश र स्थानीयमा पाँचवटा छन् र सङ्घमा चारवटा मात्र छन्। अनि मन्त्री परिषदको गठन, मुख्यमन्त्री परिषदको गठनदेखि लिएर गाउँ कार्यपालिका र नगर कार्यपालिकाको गठन कसरी हुन्छ भन्ने संविधानको विषयहरूलाई पनि हामीहरूले सहजै तरिकाले याद गर्न सक्ने गरी हामीहरूले पढ्छौँ। Thank you.